ल गाइस, म चाहिँ अब गाडी चलाउन सुरु गरेँ, स्टार्ट भयो। अब मेरो ड्युटी सुरु भयो गाइस हैन। म चाहिँ साउदी दमामतिर छु अहिले चाहिँ। मैले साउदीमा गाडी चलाउन थालेको चाहिँ यो कम्पनीमा आएर तपाईँको 2016बाट गाडी चलाएको होइन। लाइसेन्स चाहिँ मेरो साउदीको तपाईँको 2009मा बनेको लाइसेन्स हो। 2009मा पहिले दमाममा आएको थिएँ। 2009मा आएर 2011मा घर गएको हो। घर गएर त्यहाँबाट अब कतार पनि गइयो। कतार बसेर फेरि नेपालमै बस्यो, नेपालमै जागिर खाइयो, गाडी चलाइयो। त्यहाँबाट आएर फेरि अब यता गऱ्यो उता गऱ्यो, अब केही नगरिसकेपछि, केही गर्न नसकेपछि फेरि अब विदेश जाने रहर जाग्यो। विदेश जाने रहर जागेपछि 2016मा म साउदी जद्दा, साउदी अरबी जद्दामा आइपुगेँ। जद्दामा एउटा सानो कम्पनीमा आइपुगेको थिएँ। त्यो कम्पनीमा चाहिँ मैले 3 वर्ष काम गरेँ। 3 वर्ष काम गरेर म छुट्टी गएँ। छुट्टी गएपछि आएपछि मैले त्यो कम्पनी छोड्यो केस लडेर होइन। केस लडेर छोडेपछि अनि 8-9 महिना केस लड्यो। लडेपछि म तपाईँको त्यहाँबाट मलाई यहाँ साउदीको सरकारले अनि अर्को कम्पनी जानको लागि पेपर दियो। पेपर दिएपछि म फेरि अहिले पहिलेकै सेम काममा यही कार बोक्ने, कार क्यारियर गाडीमा होइन, फेरि अर्को कम्पनीमा आइयो। त्यो अर्को कम्पनी सेटल भयो। यो कम्पनीमा सेटल भएपछि म तपाईँको 2 साल बिताएर घर गइयो। घर गएर अनि फेरि नेपाल फर्किएँ। नेपाल फर्किँदाखेरि अहिले चाहिँ 2023को लास्टमा आएको हो। अनि 2024 भइसक्यो। 24 5 महिना अब लास्ट लास्ट अन्तिम अन्तिम 6 महिना सुरु हुन लाग्यो होइन। अनि त्यहाँबाट अब पहिले जद्दामा चल्थ्यो, अहिले जद्दाबाट हामी दमाममा छौँ। दमाममा आएर लोकल यताउति काम गर्दैछ। अनि गाडीको एक्सपिरियन्स 2016बाट चलाएको एक्सपिरियन्स कस्तो हुँदो रहेछ त भनेर मैले एउटा भिडियो बनाएर सबैजनालाई हेर्ने मौका दिउँ न, मैले गाडी चलाएको कस्तो रहेछ भनेर चाहिँ मैले एउटा भिडियो बनाएर च्याट्टलाई एउटा सानो युट्युब च्यानल छ मेरो, प्रकाश भ्लग भन्ने होइन। त्यो भ्लगमा मैले 4-5 मिनटको यो मैले गाडी चलाएको भिडियो हालेको छु गाइस। म चाहिँ अहिले यो कहाँको भिडियो भन्दाखेरि दम्माम मिना पोर्टको भित्र है, यो पोर्टभित्र मैले गाडी लोड गर्ने ठाउँ हो। यो देखिरहेको यो जेसिबीहरू सबै नयाँ, अनि देखिरहेको यो तपाईँको सानो गाडीहरू चाहिँ हामीले बोक्ने हो। सबै त्यस्तै कार मात्रै छ यहाँ, जति पनि देखिरहेको छ जेसिबी कार होइन यहाँ साइडमा, अनि त्यो सबै जहाजमा आउँछ। जहाजबाट चाहिँ हामीले लिएर जाने हो गाई जाने च्याट्ट मिलाएर। अब अरू गऱ्यो, यता गऱ्यो, त्यता गऱ्यो, गर्दा गर्दै अब साउदी आएर गाडी पनि चलाइयो, ड्राइभर पनि भइयो। अहिले आएर अब बहुत चिज गऱ्यो, बहुत चिज घुमायो, बहुत चिज कमायो, बहुत चिज उडायो होइन। सबै चिज गऱ्यो, रमाइलो पनि गऱ्यो, दुःख पनि पायो। जिन्दगीमा दुःख र सुख चाहिँ एकदम आइरहने रहेछ। कुनै बेला दुःख हुन्छ भने कुनै बेला सुख। सुखमा 2 दिन हाँस्यो भने दुःखमा 5 दिन चाहिँ भोग्नुपर्ने रहेछ। अहिलेसम्म जे होस् अब दुःख सुख भोगिरहेकै छ। 2016बाट भोगेको आफ्नो जिन्दगीमा भोग्न त 2009बाट म विदेश हिँड्न थालेको, 2009बाट मैले दुःख गर्न सुरु गरेको। 2024 हो भनेपछि कति भयो तपाईँहरू आफै हिसाब गर्नुहोस्।
गाइस त्यस्तै हो, अरू भनेको यस्तै हो है। अब ल गाइस सबैजनालाई भिडियो हेरिदिनु होला, के कसो लाग्छ। ओके बाई बाई भन्दै आजलाई यहीँ भिडियो टुङ्गाएँ।